निजामती प्रशासन फितलो भएपछि सार्वजनिक सेवा नाजुक बन्दै, जनअपेक्षा अनुसार काम नभएपछि कर्मचारी तन्त्रप्रति अविश्वास चुलिँदो। तनहुँमा 27 वर्ष अघि सार्वजनिक जग्गा हडप्ने कार्यमा संलग्न भएको आरोपमा 20 जना विरुद्ध अख्तियारद्वारा मुद्दा दायर। विद्यालय व्यवस्थापन समितिबाट निर्णय गराएर जग्गा भोगचलन गरिएको दावी। स्थानीय तहको निर्वाचनलाई निष्पक्ष बनाउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउवाको भनाई। निर्वाचन आयोगद्वारा चुनावी सामग्री विदेशबाट आयात गर्न प्रक्रिया सुरु। युक्रेन र रुसबीच चौथो पटकको वार्ता प्रारम्भ, रुस केही लचिलो हुने संकेत। र झापा गोल्ड कप फुटबलको उपाधि त्रिभुवन आर्मीलाई, फाइनलमा घरेलु टोली झापा 11 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा पछिल्ला वर्षहरूमा निजामती प्रशासन फितलो बन्दै जाँदा सार्वजनिक सेवा प्रवाह नाजुक हुँदै गएको छ। कार्य सम्पादनमा इमान्दार नहुने, ढिलासुस्ती गर्ने र पैसा मुखी हुने कर्मचारीको प्रवृत्तिले समस्या बढाएको जनगुनासो पाइन्छ। पूर्व प्रशासक र बहालवाला कर्मचारीहरूले भने सीमित व्यक्तिको गलत कदमको भरमा समग्र कर्मचारी तन्त्रलाई बदनाम गर्न नमिल्ने तर्क गरेका छन्। तर संघीय प्रणाली कार्यान्वयनमा आएसँगै सरकारी सेवा प्रभावकारी हुने अपेक्षा भए पनि त्यसो हुन नसक्दा कर्मचारी तन्त्रप्रति विश्वास गुम्दै गएको देखिन्छ।
2072 साल असोज 3 गते संविधान सभाबाट पारित गरिएको नेपालको वर्तमान संविधानपछि लागू भएको संघीय प्रणालीपछि सार्वजनिक सेवामा परिवर्तन आउने अपेक्षा गरिएको थियो। संघ, प्रदेश र स्थानीय तह गरी 3 तहमा सञ्चालन भएको शासकीय पद्धतिका लागि देशभर 88,000 निजामती कर्मचारी रहेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको तथ्याङ्क छ। तर पछिल्लो समय निजामती प्रशासन प्रभावकारी नहुँदा सरकारी सेवाको काम चुस्त दुरुस्त हुन नसकेको भन्दै आलोचना भइरहेको छ। जानकारहरूका अनुसार कर्मचारीहरू विभिन्न राजनीतिक दलहरूमा आबद्ध हुने, आफ्नो स्वार्थ पूर्तिमा लिप्त हुने, सरकारले दिएको जिम्मेवारी पूरा नगर्ने, आफू अनुकूलको स्थानमा सरुवा माग्ने र त्यसका लागि लबिङ गर्ने प्रवृत्ति बढ्दै गएको छ। कर्मचारीहरूको गलत कार्यशैलीले मुलुकको विकास निर्माणमा नै नकारात्मक असर पुर्याउने अर्थ राजनीतिका एकजना विज्ञ दिल्लीराज खनाल बताउँछन्।
बजेटकै कुरा गर्यौँ भने पनि धेरैचोटि 7%, त्यसपछि 10%ले प्रति महिना बजेटको पुँजीगत खर्च चाहिँ को बढाउने वा त्यसको कार्यान्वयन क्षमता बढाउने भनेर भनेको थियो, त्यो पनि चाहिँ तपाईँको लागू भएन। त्यसका कारणले गर्दाखेरि नै तपाईँको ब्याङ्किङ सेक्टरमा तपाईँको तरलताको अभाव हुने, त्यो सरकारले जुन किसिमका लक्ष्यहरू तोकेको हुन्छ त्यो लक्ष्यहरू पुरा नहुने हुनाले आम रूपमा बजेटकै एउटा विश्वसनीयतामा चाहिँ समस्या हुने।
निजामती प्रशासन सुधार हुन नसक्नुमा राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्व उत्तिकै जिम्मेवार रहेको मानिन्छ। राजनीतिक संरक्षणमा कर्मचारीहरूले सार्वजनिक सेवामा आफ्नो अनुकूलता खोज्ने र कतिपय अवस्थामा आफू निकट कर्मचारीको गलत कदमप्रति व्यवस्था गर्ने प्रवृत्ति केन्द्रदेखि स्थानीय तहसम्म पुगेको बताइन्छ। आम जनमानसमा राजनीतिक नेतृत्वसँगै निजामती प्रशासनप्रतिको गुनासो दिन प्रतिदिन बढ्दै गएको थुप्रै दृष्टान्त पाइन्छ। आर्थिक अनियमितताका घटनामा पनि कर्मचारीको संलग्नता सबैभन्दा बढी विवादित भएका छन्। निजामती प्रशासनको भूमिकालाई लिएर आलोचना बढिरहँदा कतिपय पूर्व प्रशासकले भने कर्मचारीलाई काम गर्ने उचित वातावरण नै नभएको तर्क गरेका छन्। पूर्व सचिव शारदा प्रसाद त्रिताल भन्छन्,
गुनासो धेरै हदसम्म सत्य हो, तर कस्तो हो भने कर्मचारी सबै भ्रष्ट छन् भन्ने खालको एउटा मान्यता राखियो, त्यो छैन। कर्मचारी राम्रा कर्मचारीहरूको संख्या प्रशस्त छ, तर ती राम्रा कर्मचारीहरूलाई काम गर्ने वातावरण भएन। प्रशासन सुधार गर्ने चाहिँ कसैले सोच राखेन। खालि कर्मचारी भनेका नेताहरूले चाहिँ हाम्रा व्यक्तिगत नोकर हुन् भन्ने खालको चाहिँ व्यवहार गरिदिए।
सरकारको बागडोर सम्हाल्ने नेतृत्वमा निजामती कर्मचारीको परिचालनबारे समस्या रहेको भन्दै अर्को कोणबाट विश्लेषण हुने गरेका छन्। सबैलाई एउटै डालोमा राखेर आलोचना गर्ने परिपाटीप्रति उनीहरूको विमति देखिन्छ। पूर्व सचिव त्रिताल पनि सबै कर्मचारी भ्रष्ट हुन् भन्ने मानसिकता सही नभएको बताउँछन्। उनी भन्छन्,
राजनीतिक दलले अथवा जनताले चाहिँ देख्ने मान्छेहरू चाहिँ सबै भ्रष्ट नै हुन्छन् भन्ने खालको सोच राखियो। त्यसैले गर्दाखेरि जब राम्रा मान्छेलाई चाहिँ छायामा पारिन्छ तब चुस्तता आउँदैन।
स्थायी सरकारको उपमा पाएको कर्मचारी तन्त्रले नै सरकारको नीति, योजना र कार्यक्रमलाई जनस्तरसम्म कार्यान्वयनमा लैजाने जिम्मेवारी पाएको छ। जनतालाई सर्वसुलभ सेवा सुविधा दिने भन्दा पनि आफ्नो वृद्धि विकासलाई बढी महत्व दिने गरेको आरोप कर्मचारी तन्त्रले खेप्दै आएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता बसन्त अधिकारी भने केही खराब प्रवृत्तिका व्यक्तिलाई जोडेर समग्र कर्मचारीहरूको मूल्याङ्कन गर्न नहुने बताउँछन्। त्यसो त पछिल्लो समयमा संघीय निजामती ऐनको अभावका कारण कर्मचारी तन्त्रमा समस्या बढेको उनको बुझाइ छ। प्रवक्ता अधिकारीले भने,
संघीय निजामती सेवा ऐन नआइदिएको कारणले सँगै रहने कर्मचारीहरूको पनि वृत्ति विकास पथ के हुने हो भन्ने कुरा क्लियर छैन। यो सबै कुराहरूको केही अन्यलताका कारणले पनि कर्मचारीहरूमा केही मनोबल खस्केको हो कि भन्ने चाहिँ हो। तर पनि समग्र सरकारको नीति योजना तथा कार्यक्रमलाई प्रभावकारी ढंगले सम्प्रेषण गर्ने सवालमा कर्मचारी लागेका छन्।
कर्मचारी तन्त्रमा देखिएको विकृतिबारे बहस भइरहँदा प्रशासनविदहरूले पनि निजामती कर्मचारीको क्षमता अभिवृद्धिको विषयलाई व्यवस्था गर्न नमिल्ने बताउने गरेका छन्। उनीहरूको क्षमता बढाएर कर्मचारी तन्त्रलाई सफल बनाउनु पर्ने मत उनीहरूले राखेका छन्। कर्मचारी तन्त्रमा देखिएको दण्डहीनता अन्त्य गर्दै सामाजिक सेवालाई प्रभावकारी र छरितो बनाउनु पर्ने बेला भइसकेको छ। त्यसैले एकले अर्कोलाई दोषारोपण गरेर आफू पानी माथिको ओभानो हुने प्रवृत्तिको अन्त्य गर्नुपर्दछ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर सविस्तार।
तनहुमा 27 वर्ष अघि सार्वजनिक जग्गा हडप्ने कार्यमा संलग्न भएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 20 जना विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले आज विशेष अदालतमा दायर गरेको आरोपपत्रमा तनहुको शुक्ला गण्डकी नगरपालिका 16 स्थित हिमाली प्रावि विद्यालय व्यवस्थापन समितिबाट निर्णय गराएर 20 जनाले सार्वजनिक जग्गा भोगचलन गरेको उल्लेख छ। अख्तियारका अनुसार 2051 सालमा विद्यालय व्यवस्थापन समितिबाट निर्णय गराएर सरकारी र सार्वजनिक जग्गा वितरण गरिएको थियो। जग्गा भोगचलन भएको करिब 27 वर्षपछि अख्तियारले विद्यालयका तत्कालीन अध्यक्ष यामबहादुर बानिया र तत्कालीन प्रधानाध्यापक यामबहादुर ठकुरी, सदस्य घनश्याम बानिया, हरिकुमारी महत, धुनबहादुर पुलामी, ज्ञानबहादुर बानिया र खडक बहादुर बानिया विरुद्ध आरोपपत्र दायर गरेको हो। अख्तियारले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका सदस्यहरू र जग्गा लिने विरुद्ध पनि मुद्दा दायर गरेको छ। अख्तियारले स्थानीय सन्ताबहादुर सिजाली मगर, तिलुदेवी बराल, डिलबहादुर आले, विष्णुमाया थापा, विष्णुप्रसाद लम्साल, शरण बहादुर बेक, विनय बहादुर बानिया, बुद्धिमाया बेक, बाबुराम बानिया र पूर्ण बहादुर बेकलाई प्रतिवादी बनाएको छ। प्रतिवादी लोकबहादुर माकिम, डोलराज आचार्य र धनबहादुर विकको मृत्यु भइसकेको अख्तियारको अनुसन्धानबाट खुलेको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचन निष्पक्ष र भयरहित बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मुलुक चुनावको संघारमा रहेको भन्दै प्रधानमन्त्री देउवाले चुनाव गराउने सरकारको तयारी सबै सरकारवालाले सहयोग गर्नुपर्ने बताउनुभयो। नुवाकोटमा आयोजित कार्यक्रममा उहाँले भन्नुभयो, आगामी निर्वाचनलाई निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध छ। यसका लागि सबै पक्ष प्रतिबद्ध हुनु आवश्यक छ। सो अवसरमा प्रधानमन्त्री देउवाले अमेरिकी सहायताको एमसीसी सम्झौता अनुमोदनबारे अनावश्यक भ्रममा नपर्न आग्रह समेत गर्नुभयो। उहाँले एमाले नेता भीम रावलले एमसीसी बारे दिएका अभिव्यक्तिप्रति असन्तुष्टि जनाउनुभयो।
एमसीसी संसदबाट पास गर्नुपर्छ भनेर एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीले संसदमा यो पेश गर्नुभएको हो। त्यस बेलाका अर्थमन्त्री उहाँकै पार्टीको हुनुहुन्थ्यो, तर भीम रावलजी सबभन्दा बढी एमसीसीको खिलाफ बोल्नुहुन्छ। त्यस बेलामा रक्षा मन्त्री हुनुहुन्थ्यो, आफैले पास गर्ने, आफू त्यो मन्त्रालयको मन्त्री हुने। त्यस बेला किन राजीनामा गर्नु भएन? भीम रावलले खराब थियो भने भीम रावलले के हेरेर बसे त्यस बेला? अहिले किन विरोध गर्दैछन्?
यसैबीच एमाले नेता भीम रावलले पदीय मर्यादा विपरीत प्रधानमन्त्री देउवाले आफ्नो बारे अभिव्यक्ति दिएको टिप्पणी गर्नुभएको छ। एमसीसी सम्झौतालाई संसदमा लैजाने निर्णय मन्त्रीपरिषदले गर्दा आफू सरकारमा नभएको रावलको भनाइ छ।
स्थानीय तह निर्वाचन सञ्चालनका लागि निर्वाचन आयोगले आर्थिक व्यवस्थापन कार्यविधि 2078 स्वीकृत गरेको छ। सो कार्यविधिमा मतदान अधिकृत, निर्वाचन अधिकृतका सुविधा, जिल्ला निर्वाचन कार्यालयले पाउने खर्चको दायरा समेटेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। यसैबीच चुनावी प्रयोजनका लागि प्रयोग हुने अधिकांश सामग्री बाह्य मुलुकबाट आयात गर्नुपर्ने भएकाले प्रक्रिया सुरु भइसकेको आयोगले जनाएको छ। निर्वाचन प्रयोजनका लागि प्रयोग हुने स्वस्तिक छाप एक महिनाभित्र नेपाल आइपुग्ने प्रवक्ता पौडेलले बताउनुभयो। आयोगका अनुसार आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा 22,000 मतदान केन्द्रमा कम्तीमा 4वटा स्वस्तिक छाप आवश्यक पर्ने देखिएको छ। निर्वाचन प्रयोजनका लागि 57 खालका सामग्रीको खरिद प्रक्रिया सुरु गरिसकेको आयोगले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गायक प्रकाश सपुतको पीर बोलको गीतलाई सहज रूपमा लिनुपर्ने बताउनु भएको छ। माओवादीको 10 वर्षे सशस्त्र द्वन्द्व र त्यसपछिको अवस्थाबारे म्युजिक भिडियो सहित तयार पारिएको सो गीतलाई लिएर माओवादीका नेता कार्यकर्ता लगायतबाट चर्को आलोचना भइरहँदा अध्यक्ष दाहालले गीतलाई एउटै ढंगले हेर्न नमिल्ने समेत बताउनुभयो। पार्टी कार्यक्रमका लागि धनगढ़ी पुगेका दाहालले सशस्त्र युद्धबारे बहस हुनु स्वाभाविक भएको उल्लेख गर्नुभयो।
महिलाहरूका चाहिँ हिजो जनयुद्धका बेलामा वीरता र त्यसका कीर्तिमान कायम गरेका कुरा पनि छन्। त्यति बेला चाहिँ राज्यको पक्षबाट भएका दमन अत्याचारका पक्ष पनि छन्। त्यसकारण यो विषय मेरो विचारमा अहिले हामी उत्तेजित कोही हुन पर्ने छैन। तर्क वितर्क हुन्छन्, पक्ष विपक्ष हुन्छ, त्यसलाई सहज स्वाभाविक रूपले लिनुपर्छ। मैले भने नि यो अहिले मात्रै होइन, सयौं वर्ष रहनेवाला छ, हामी गइसकेपछि पनि।
उहाँले गायक सपुतले गीतका लागि गहिरो विषयवस्तु छनौट गरेको बताउनुभयो। सपुतको गीतमा विगतमा युद्ध लडेका युवाहरू जीविकोपार्जनका लागि विदेशिनु परेको अवस्थालाई समेत चित्रण गरिएको छ। अध्यक्ष दाहालले युद्ध लडेका लडाकुहरू खाडी मुलुकमा पुगे पनि राजनीतिक परिवर्तनप्रति उनीहरूले गर्व गर्ने गरेको बताउनुभयो।
कतारमा जाँदा होस् चाहे मलेसिया जाँदा होस्, सयौं सयौंको संख्यामा जनयुद्धमा सहभागी लडाकुहरू त्यहाँ बडो दुःखपूर्ण जीवन बिताएका छन्। मैले जतिलाई भेटेँ उहाँ त्यस्तो दुःख गरेर पनि उहाँहरूले मलाई भन्नुहुन्थ्यो, कमरेड तपाईँले फेरि पनि तपाईँलाई अप्ठ्यारो पर्यो भने भन्नुहोस्, हामी जस्तोसुकै त्याग गर्न तयार छौँ है, हामी बिग्रेका छैनौँ, हामी विचलित छैनौँ, देशको निम्ति राष्ट्रको निम्ति शान्तिमा आउनै पर्थ्यो, आइयो। संघीयतासम्म समावेशितासम्म सबै उत्पीडित वर्ग जातिले केही न केही हक अधिकार पाएका छन् भनेर गर्व गरेर बसेको पक्ष पनि छ।
कलाकार र सर्जकले आफ्नो दृष्टिकोण अनुसार विभिन्न रचना गर्ने भएकाले गायक प्रकाश सपुतको गीतले समेत एउटा विचारलाई उजागर गरेको अध्यक्ष दाहालको भनाइ थियो।
यसैबीच गायक प्रकाश सपुतले आफ्नो गीतलाई लिएर राजनीतिकरण नगर्न आग्रह गर्नुभएको छ। एउटै गीतमा सबै दृष्टिकोण समेट्न नसकिने भएको भन्दै गायक सपुतले गीत मार्फत उठाएको विषयमा कुनै राजनैतिक पूर्वाग्रह नराखिएको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा उहाँले माओवादी युद्ध र आन्दोलनलाई गलत रूपमा नअर्थ्याएको उल्लेख गर्नुभएको छ। गायक सपुतले समानताका लागि लडेका योद्धाहरूबीच बढ्दै गएको असमान दूरीलाई देखाउन मात्र खोजेकाले निरन्तर निरुत्साहित गरेर एउटा सर्जकलाई दुविधामा नपार्न आग्रह समेत गर्नुभएको छ।
आँखामा खुर्सानीको धुलो छर्केर काठमाडौँको चुच्चेपातीमा सुन पसलबाट 22 तोला सुन र 12 लाख रुपैयाँ लुट्ने गिरोहका दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दाङको सौडियार गाउँपालिका 6 का 28 वर्षीय महेश विश्वकर्मा र दाङकै घोराही उपमहानगरपालिका 8 रतनपुरका 24 वर्षीय राजेन्द्र सिंह छन्। महेशको साथबाट प्रहरीले घटनामा प्रयोग भएको एक थान मोटरसाइकल र 66,000 रुपैयाँ बरामद गरेको छ। यस्तै राजेन्द्रको साथबाट पनि सोही घटनामा प्रयोग भएको एक थान मोटरसाइकल र 261 ग्राम सुन तथा 1 लाख रुपैयाँ बरामद भएको काठमाडौँ प्रहरीले जनाएको छ। महेश काठमाडौँ र राजेन्द्र दाङबाट पक्राउ परेका हुन्। 5 दिन अघि उनीहरूले काठमाडौँको चुच्चेपातीमा सुन पसल गर्ने भारतीय नागरिक 34 वर्षीय अमोल भोसलेको आँखामा खुर्सानीको धुलो छर्केर उनको साथमा भएको 42 तोला सुन र 12 लाख रुपैयाँ लुटेको प्रहरीले जनाएको छ। घटनामा अन्य व्यक्ति समेत संलग्न रहेकाले उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले स्थानीय तहमा पार्टीलाई प्रभावकारी बनाउन कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। पार्टीको केन्द्रीय कमिटी बैठकको अन्तिम दिन आज अध्यक्ष यादवले पार्टीका नेता तथा कार्यकर्ताहरूलाई स्थानीय तहमा प्रभावकारी बनाउन महत्वपूर्ण भूमिका खेल्न निर्देशन दिनुभएको हो। यस्तै बैठकले सबै केन्द्रीय सदस्य निर्वाचन निर्देशिका अनुसार रोजेकै पालिका अनुसार खटाउने निर्णय गरेको पार्टीका कार्यकारिणी सदस्य मनिष कुमार सुमनले जानकारी दिनुभयो। समायोजनका बाँकी काम चैत 10 गतेसम्म टुङ्ग्याउने बैठकले निर्णय गरेको छ। समानान्तर समितिलाई खारेज गर्ने विधान अधिवेशन असारको 1 र 2 गते गर्ने बैठकले निर्णय गरेको उहाँले बताउनुभयो। यस्तै केन्द्रीय कमिटिको बैठकले कार्यकारिणी समितिको निर्णय अनुमोदन गर्दै मुख्यालय गठन गरेको छ। कार्यकारिणी बैठक बस्ने स्थिति नहुँदा पार्टीको सामूहिक निर्णय गर्न संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई, अध्यक्ष उपेन्द्र यादव र वरिष्ठ नेता अशोक राई रहेको मुख्यालय पार्टीले गठन गरेको हो।
संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशका लागि सिफारिस भएका तिलप्रसाद श्रेष्ठ विरूद्ध उजुरी माग गरेको छ। समितिको आज बसेको बैठकले श्रेष्ठलाई सर्वोच्च अदालतको न्यायाधीश नियुक्त गर्न अयोग्य हुने गरी कुनै दावी विरोध वा उजुरी भए 10 दिनभित्र समितिमा उजुरी दिन आह्वान गरेको हो। समिति सभापति लक्ष्मणलाल कर्णले बैठकले न्यायाधीश नियुक्तिका लागि सिफारिस भएका श्रेष्ठ विरूद्ध भोलिदेखि 10 दिनसम्म उजुरी दर्ता गर्ने गरी आह्वान गर्ने निर्णय गरेको जानकारी दिनुभयो। त्यसपछि सुनवाईको काम प्रारम्भ गर्ने उहाँले बताउनुभयो। गत शुक्रबार बसेको न्याय परिषद बैठकले उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश रहेका श्रेष्ठलाई सर्वोच्च अदालतको न्यायाधीश नियुक्त गर्न सिफारिस गरेको थियो।
अब केही समाचार संक्षेपमा। सङ्खुवासभाको मादी नगरपालिकाले गत साता बस दुर्घटनामा मृत्यु भएका 15 जनाको परिवारलाई जनही 1 लाख रुपियाँ दिने भएको छ। मादी नगरपालिकाको आज बसेको कार्यपालिका बैठकले मृतकका परिवारलाई आर्थिक सहयोग गर्ने निर्णय गरेको हो।
मकवानपुरको भीमफेदी गाउँपालिकामा बर्डफ्लूको संक्रमण देखिएको छ। सो गाउँपालिका स्थित आप चौरकी लीला थिङले पालेका कुखुरामा बर्डफ्लूको संक्रमण पुष्टि भएको हो।
पछिल्लो पटक नेपालमा 58 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मुलुकभर 4819 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ।
बागमती प्रदेशकी प्रमुख प्रतिपक्षी एमाले संसदीय दलका नेता अष्टलक्ष्मी शाक्यले प्रदेश सरकारले योजनाको बहानामा कार्यकर्तालाई रकम वितरण गरेको आरोप लगाउनु भएको छ। शाक्यले मुख्यमन्त्री राजेन्द्र पाण्डेले पार्टीमा कार्यकर्ता बढाउन योजनाका नाममा 5 लाख वितरण गरेको आरोप लगाउनु भएको हो।
कान्तिपुर डायरीमा अब मकवानपुर डायरीको पालो।
मकवानपुर डायरीबाट सुभाष भण्डारीको नमस्कार। मकवानपुरको भीमफेदी गाउँपालिका 2 आप चौरकी लीला थिङले पालेको कुखुरामा बर्ड फ्लूको संक्रमण पुष्टि भएको हो। जिल्ला पशु सेवा विज्ञ केन्द्र हेटौडाका प्रमुख डाक्टर ब्रज किशोर ठाकुरका अनुसार थिङले पालेको कुखुरा धमाधम मर्न थालेपछि ल्याबमा परीक्षण गर्दा बर्ड फ्लू संक्रमण पुष्टि भएको हो। हालसम्म थिङको खोरमा टर्की 43, लोकल कुखुरा 18, लौकाड 6, ब्रोइलर 14 र परेवा 20 वटा मरिसकेको छ। मकवानपुरमा 3 वर्ष अगाडि बर्ड फ्लू देखिएको थियो। मकवानपुरको इन्द्र सरोवर गाउँपालिकामा अस्पताल निर्माणका लागि शिलान्यास गरिएको 16 महिना बितिसक्दा पनि काम सुरु हुन सकेको छैन। गत वर्षको मंसिरमा देशभर 396 स्थानीय तहमा एकै दिन अस्पताल निर्माणका लागि शिलान्यास गरिए पनि इन्द्र सरोवर गाउँपालिकाले हालसम्म जग्गा समेत प्राप्ति गर्न सकेको छैन। अस्पताल निर्माणका लागि उपयुक्त जग्गा नपाएको भन्दै गाउँपालिकाले ठेक्का प्रक्रिया पनि सुरु गरेको छैन। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बलराम लम्सालले इन्द्र सरोवर 2 कुलेखानी ड्याम नजिक खानी खोलामा नेपाल विद्युत प्राधिकरणको 7 रोपनी जग्गा उपयुक्त देखिएपछि गाउँपालिकाको स्वामित्वमा ल्याउने प्रक्रिया सुरु गरिएको जानकारी दिनुभयो। हेटौडा 4मा मिनी कृषि बजार मेला सुरु भएको छ। मजदुर किसान कृषि सहकारी संस्था हेटौडाको आयोजनामा मेला भएको हो। कृषि मेलामा दैनिक उपभोग्य अर्ग्यानिक उत्पादनहरू राखिएको छ। किसानहरूको उत्पादनको उचित मूल्य दिन र बिचौलियाबाट मुक्त गर्न मजदुर किसान कृषि सहकारी संस्थाले मेला आयोजना गरेको हो। दैनिक उपभोग्य वस्तुहरू सहकारीले किसानबाट खरिद गरी उपभोक्तालाई बिक्री गर्ने मजदुर किसान सहकारी संस्था हेटौडाका अध्यक्ष मुकेश भुजेलले बताउनुभयो। हेटौडा उपमहानगरपालिका अन्तर्गत शिक्षक बीच भलिबल प्रतियोगिता हुने भएको छ। उपमहानगरपालिकाको वार्षिक कार्यक्रम तथा कार्यालयको फागुन 18 गतेदेखि बसेको बैठकले प्रतियोगिता गर्ने निर्णय गरेको हो। प्रतियोगिता चैत 10 गतेदेखि 12 गतेसम्म हुने उपमहानगरपालिकाका शिक्षा विकास महाशाखाले जनाएको छ। प्रतियोगिताको प्रथम, द्वितीय र तृतीय हुने टिमले क्रमशः 27,000, 18,000, 13,500 रुपियाँ प्राप्त गर्नेछन्। हवस् त मकवानपुर डायरी आजलाई यति नै। सुभाष बुढारी बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत कोरियन भाषा परीक्षाको आवेदन खुला गरेको छ। इपिएस कोरिया शाखाले आज सूचना जारी गर्दै भाषा परीक्षाका लागि इच्छुक नेपाली नागरिकबाट आवेदन माग गरेको हो। दक्षिण कोरिया सरकारले सन् 2022मा नेपालबाट 9,654 नेपाली रोजगारीका लागि लैजानेछ। तीमध्ये 6,913 उत्पादनमूलक र 2,741 कृषि तथा पशुपालनतर्फ लैजाने कोरियाको तयारी छ। कोरियामा श्रमिकको मागका आधारमा नेपाली श्रमिकको छनौट थपघट हुने शाखाले जनाएको छ। भाषा परीक्षामा सहभागी हुन आगामी चैत्र 14 देखि 21 गतेसम्म आवेदन फारम भर्न सक्ने शाखाले जनाएको छ। परीक्षामा सहभागीको भाषा परीक्षाका साथै सिप परीक्षण पनि हुनेछ। आवेदन दिएका मध्ये कृषि तथा पशुपालन क्षेत्रतर्फको भाषा परीक्षा र सिप परीक्षण आगामी वैशाख 26 देखि जेठ 13 सम्म पहिलो चरण र आगामी जेठ 24 देखि असाढ 16 गतेसम्म दोस्रो चरणमा हुनेछ। यस्तै उत्पादनमूलक क्षेत्रतर्फको परीक्षा आगामी असाढ 20 देखि भदौ 10 गतेसम्म पहिलो चरण।
र आगामी भदौ 16 देखि असोज 21 गतेसम्म दोस्रो चरणमा हुनेछ। परीक्षा एक दिनमा 4 सिफ्टमा सञ्चालन हुने शाखाले जनाएको छ। कृषि तथा पशुपालन क्षेत्रतर्फ पहिलो चरणमा भएको भाषा परीक्षाको नतिजा आगामी जेठ 24 गते र दोस्रो चरणमा भएको परीक्षाको नतिजा आगामी असाढ 23 गते प्रकाशन हुनेछ। यस्तै उत्पादनमूलक क्षेत्रतर्फ पहिलो चरणमा सम्पन्न भाषा परीक्षाको नतिजा आगामी भदौ 16 गते र असोज 27 गते प्रकाशन हुनेछ।
नेपाल विद्युत प्राधिकरणले आगामी 2 वर्षभित्रमा कर्णाली प्रदेशका सबै घरमा बिजुली पुर्याउने घोषणा गरेको छ। प्राधिकरणले कर्णालीवासीको हरेक घरमा 2 वर्षभित्रमा विद्युत पहुँच पुर्याउने लक्ष्यका साथ विद्युतीकरणलाई अगाडि बढाएको जनाएको हो। कर्णाली प्रदेशका 10 जिल्लाका 25 नगरपालिका र 54 गाउँपालिका मध्ये 22 नगरपालिका र 21 गाउँपालिकामा विद्युत पुगेको छ। 3 नगरपालिका र 33 गाउँपालिकामा अझै विद्युत पुग्न सकेको छैन।
अब अन्तर्राष्ट्रिय प्रसंग। युक्रेन र रुसबीच चौथो पटक वार्ता सुरु भएको छ। यस पटकको वार्तामा रुस केही लचिलो हुने संकेत देखिएको युक्रेनी अधिकारीहरूले बताएका छन्। यसअघिको वार्तामा युद्ध विरामका लागि रुसले केही शर्त अघि सारेको थियो। युक्रेनका तर्फबाट वार्ताकार मिखाइलो पोदोलेकले ट्वीट गर्दै चौथो पटकको वार्ता युद्ध विराम स्थापित गर्ने विषयमा केन्द्रित हुने उल्लेख गरेका छन्। यसका साथै रुसी सेना फिर्ती र युक्रेनको सुरक्षा ग्यारेन्टीका विषयमा पनि वार्तामा छलफल हुने उहाँले उल्लेख गर्नुभएको छ। पोदोलेकले रुसले तुरन्त युद्ध विराम गर्ने विषयमा सहमति नजनाए थप वार्ता नहुने पनि बताउनु भएको छ। रुसले विभिन्न चरणमा वार्ता गरे पनि युक्रेनको राजधानी किभ र वरिपरिका सहरमा बमबारी जारी राखेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्।
अमेरिका र फ्रान्समा कोभिड-19 को नयाँ भेरिएन्ट फेला परेको छ। कोभिडका यसअघिका भेरिएन्ट ओमिक्रोन र डेल्टासँग मिल्दोजुल्दो भएको साइप्रसको एक ल्याबमा गरिएको अनुसन्धानबाट पुष्टि भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेको छ। डेल्टाक्रोन नाम दिएको सो भेरिएन्टले डेल्टा र ओमिक्रोन दुवैको असर देखिने भाइरोलोजिस्टले बताएका छन्। गत मार्च 9 मा नेदरल्यान्ड्स र डेनमार्कमा पनि यही भेरिएन्ट देखा परेको विश्व स्वास्थ्य संगठनले उल्लेख गरेको थियो। हालसम्म 2 अमेरिकी नागरिकमा डेल्टाक्रोन संक्रमण देखिएको र अन्य धेरैमा योसँग मिल्दोजुल्दो लक्षण देखिएको पनि बताइएको छ। गत महिना बेलायतको स्वास्थ्य सुरक्षा एजेन्सी एकजना बेलायत नागरिकमा डेल्टा र ओमिक्रोन दुवैको लक्षण देखिएको बताएको थियो।
अब खेल प्रसंग। त्रिभुवन आर्मी फुटबल क्लबले पाँचौं संस्करणको झापा गोल्ड कप फुटबलको उपाधि उचालेको छ। बिर्तामोड स्थित डोमालाल राजवंशी रंगशालामा आजको फाइनल खेलमा घरेलु टोली झापा 11लाई 2-1 गोल अन्तरले हराउँदै आर्मीले लगातार चौथो पटक उपाधि जितेको हो। खेलको 18औं मिनेटमा टेकबहादुर बुढाथोकीले गोल गर्दै आर्मीलाई शुरूआती अग्रता दिलाएकोमा 21औं मिनेटमा कप्तान जर्ज पिन्स कार्कीले गोल गर्दै अग्रता दोब्बर बनाएका थिए। झापाका लागि विमल घरती मगरले 24औं मिनेटमा गोल फर्काए पनि टोली खेलमा फर्किन सकेन। उपाधिसँगै आर्मीले नगद 12,55,000 रुपैयाँ प्राप्त गरेको छ। यस्तै उपविजेता झापा 11ले 6,05,000 रुपैयाँ प्राप्त गरेको छ।
शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत आजका खेलमा टुसाल युथ क्लब र सामाजिक युथ क्लबले जित हात पारेका छन् भने झम्सीखेल युथ क्लब र नयाँ बस्ती युथ क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। ललितपुरको सादो बाटो स्थित तेन्फा मैदानमा बोइज युनियन क्लबलाई 3-1 गोल अन्तरले हराउँदै सामाजिक युथ क्लबले लिगमा यो सिजनको पहिलो जित निकालेको हो। जितसँगै सामाजिक युथ क्लबले 5 खेलबाट 4 अङ्क जोडेको छ। बोइजको 5 खेलबाट 3 अङ्क छ। यसअघि भएको खेलमा टुसाल युथ क्लबले खुमलटार युथ क्लबलाई 3-0 गोलले हराउँदा झम्सीखेल युथ क्लब र नयाँ बस्ती युथ क्लबले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्।
अन्डर 19 राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता आगामी चैत्र 6 गतेबाट शुरू हुने भएको छ। धनगढ़ी स्थित फाप्ला क्रिकेट मैदानमा हुने उद्घाटन खेलमा सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। चैत्र 11 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 7 टोलीले सहभागिता जनाउने नेपाल क्रिकेट संज्ञानले जनाएको छ। यसअघि टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। शीर्ष दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। पूजनी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।